लाएको डोरो डोरो चिन्यो डायमन्ड भयो एक किन होइन?
हो कि होइन?
हो हो हो। एक पाकेर लाल भयो रक्सी खाँदा दाइ जोगेको चाल भयो। बेल बाज्यो।
हो कि होइन? हो हो। कमली झोलीमाथि छड्के लाग्यो खलेकी रूप सुन्दर मेरी हजुर धपक्कै बले। श्रोताबिनहरू, आज हजुर चकित हुन सक्नुहुन्छ, किनभने यो आरएसटी ब्लग नाम्लो बोकी घाँस काट्न हिँडेको छ। म मात्र होइन, मेरो साथमा हुनुहुन्छ रन्जिता सेन। के कस्तो हुन्छ हेर्दै जानु होला है त। अहिले चाहिँ हामी यहाँ गाउँमाथि भनेर घरमाथि आइसकेका छौँ, गाउँमै छौँ, नत्र गाउँमै हिँडेको।
आइसकेका माथि।
हाम्रो ओ वान एन्ड ओन्ली हाम्रो प्रधान बाजीलाई पनि हामीले
को छ? Yes, my house.
Yeah.
Was women.
Women army.
I ex army. Okay.
Okay.
अर्को बाटो थाहा सिक्दैन मगर। ओके। लाएको डोरो डोरो चिन्यो डायमन्ड भयो एक किन होइन?
हो कि होइन?
हो हो हो। एक पाकेर लाल भयो रक्सी खाँदा दाइ जोगेको चाल भयो। बेल बाज्यो।
हो कि होइन? हो हो। ल हेर्नुभयो होला हाम्रो बाजी, हाम्रो प्रधान बाजी।
हाम्रो बाजे।
यस्तो बाजी चाहिँ अब रमाइलो रमाइलो खालको हुनुहुन्छ।
दिया फुजू हो।
अब
यहाँ किन राखेको
कहिलेकाहीँ जान्छ बाजीको बेला बेलामा यस्तै यस्तै।
मरेको आइज।
अनि अरूले चाहिँ यसरी के लाउँछ कुन्नि, यसरी के के भिर्छ होइन, जे भयो नि।
उसो गलेको म कमली चोलीमाथि
अनि म चाहिँ यस्तो नाम्लो हो नि त, फेरि काम गर्छ फेरि पहिलोचोटि जस्तो भन्नाले नि दोस्रो।
ऊ त कहिले आउनु हजुर?
दर्शक श्रोताबिनहरू
गीता माइजू, हिजो हजुरले त हाम्रो मम्मी त कहाँ हिँडेको?
ल हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ मेरो फ्यानहरू भेटिसकेको छु। आँपेको र गीता माइजूको फेरि एकदम मिठो गफ चलिरहेको है त्यहाँ, जोडी सुवाहा त। अनि अब हाम्रो बहिनीको गीत सुन्न चाहनुहुन्छ भने ल ल हेर हाम्रो बहिनी अब गीत आउनु, ल गीत त छिटो,
होइन। भयो, सही ढल्छ नि फेरि।
फेरि हाम्रो बहिनीको शरीर देखेर नि ढल्न सक्नुहुन्छ फेरि हजुर, फेरि
होइन, म त पातलो देखिएको हिजो मान्छेको त म त घटिछु कि क्या हो, किसिमै देखियो त।
साह्रै घटेछु कि हौ, फेरि सक्दैन नि फेरि।
हेलो,
भारी पुग्छ कि नै?
कतातिर हो?
ओइ यस्तो भुन्टी यहाँबाट गयो भने मरिन्छ यार, तँलाई सर्टको लागि यस्तो ठाडो छ बाटो, यताबाट आइज, उ यताबाट जाने कि डुल्दै मामा घर त्यहाँबाट, मामा घरतिर डुल्दै जाने कि आइज भ्लग गराउँदै।
कता? कसको हो? कहाँ हो र बाटो? उता
उहाँ हो कि ठाडो, यो ठाडो हिँड्यो भने मरिन्छ के।
उता अर्को बाटो जाने।
म त सक्छु हेर, त मोर्सी स्यासे हुन्छस् त।
अब पनि सक्छु है। खास कतातिर हो र? अर्को बाटो आउँदा हुन्छ।
आइज न, घुम्दै जाने हो, सबैलाई भेट्दै जाने हो क्या हामी त।
म कमली चोलीमाथि
अलि यस्तो देखाउनु परेन काम गरेको हामीले फेरि।
छडक लायो।
आमा भिआइपी चप्पल
आमामामामा, यो रन्जिता सेन ठकुरी हो त?
हो त, हो त।
हो त?
के चिन्न, के बहिनीलाई चिन्न गाह्रो भएकै हो त?
यहाँ चाहिँ हाम्रो वीरेन्द्र सर। के साँच्चै हो त यो?
के किसिमै हो त? आइयो फाइनल्ली आइयो।
दिया फुजू, दिया फुजू हाई भन,
ल दिया पूजा।
हेलो भन।
यो चाहिँ हाम्रो सुबिन बुवा, दामोदर बुवा,
त्यो राधे हिजो जिपलाई बस गरे के।
हाम्रो कालदाईलाई देख्न सक्नुहुन्छ
हेलो भन्दैन त। बिहान बिहान तिन पाडे खानुभयो।
हो।
ल दाइलाई रमाइलो छ।
हुन्थ्यो हो भनेर हाँस्नु भएको छ। हजुर।
छड्के लायो घले
करिना सुत्दै अल्छी रे।
रूपै सुन्दर मेरी हजुर। सबैलाई चकितम पारिदिउँ कि क्या हो।
के यिनीहरू सुत्दै छ?
अल्छी भनेको मान्छे कस्तो हुन्छ हेर्न चाहनुहुन्छ? अल्छी भनेको यस्तो हुन्छ है, यस्तो। भर्खर उठ्नु भएको छ हाम्रो जेठान। के कस्तो छ त जिन्दगीमा? घाँटी टल्किरह, किन हो यस्तो टल्केको? दर्शकबिनहरू त्यहाँ कुमार्नी छ त्यहाँ चेन गेटमा। अनि अब लाग्दैछौँ हामी उकालोतिर अब तर्फ। अब यो अर्को बाटो जान्थे, किन गएन भन्नु होला। अब बहिनी ए जेठान आउनु न, आउनु लिएर घाँस काट्न। हिरोको एन्ट्री हो देखेँ गाइस। आमा हिरोको एन्ट्री हेर न।
कहाँ हिँडेको त?
घुन्टी त्यहाँ पुगिसक्यो, त्यो दौडिन सक्दैन फेरि। लाइटरमा कोचहरू दौडिन सक्ने। सक्दैन यो। स्या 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 भइसक्यो भुन्टी, के गर्ने हो यही उमेरमा स्या स्या भएपछि।
आफूलाई।
ए बजै हजुर त चकितम पर्नु भयो क्या। ल हाम्रो बजै को कसले चिन्नु भएको कमेन्ट गर्नु होला। यति त के हो रे, चार भारी हो अहिले।
यहाँ माथि गुफा नि।
थाहा भुन्टी अहिले स्या स्या भयो के भयो?
मलाई
मरिन्छ कि क्या हो? हिँड्न नसकेर भैँसीले पानी खायो। मजाले खाऊ। हाम्रो बहिनीको रिस यता हेर्दा पारा गर्दैन। छि जिमा घाँस बोक्न आएको, सिक्न आएको कि जिमा घाँस काट्न? लास्टमा बोक्न पर्दैन कि यो।
बोक तैँले बोक, म
छ कि नै घाँस?
म त दाइलाई पनि लिएर आएको।
अँ ल लुक्नु। कमली झोलीमाथि छड्के लाग्यो खलेकी रूप सुन्दर मेरी हजुर धपक्कै बले। गीत आउनु।
मैले जान्छु भनेर यिनीहरूको केटाकेटी पछि लाग्छ।
त्यो होइन, म बोक्दिनँ त्यसो। अँ झारु न, म त्यसो जानु बोक्दिनँ।
बराबर बोकेको देखाउनु पर्यो नि सङ्गीता।
पर्दैन। ल हेर, यो कति ठाडो छ बाटो। ल गाइस, मैले चाहिँ यहाँ घाँस बोक्न नपर्ने भयो, किनभने म त खासमा त्यत्तिकै आएको, त्यही पनि यसो घाँस पाएँ कि बोक्छु भनेर आएको थिएँ। घाँस बोक्न नपर्ने भयो, अब फर्किने, अब घाँस नबोकिन मजाले। अब मम्मीले भिडियो हेर्दै हुनुहुन्छ भने छोराले काम गरे, तर घाँस छैन यहाँ, घाँसको कमीले म नबोकेको। भाउजू ल यता हेर्नु त।
फट्याङ्ग्री।
फट्याङ्ग्री।
सङ्गीता, मलाई 5000 हालिदिनु न। अँ मलाई।
किन चाहियो तिमीलाई 5000?
किनकि त्यो आधा स्याउ भएको किन्न मलाई एकदम रहर थियो, तर गोजीमा पैसै छैन, के गर्नु गाउँले दिन्न।
के? कति हजारमा किन्ने र आइफोन?
32,000। एक्सचेन्ज गरेर चाहिँ अलिअलि भए पनि घट्ला नि।
आइफोन किन्ने अरे क्या हाम्रो बहिनीले।
यस्तो गरेर फोटो खिच्ने।
अँ, थोपटै छ आइफोन चलाउनु जस्तो अरे। दर्शकवृन्द जान्न चाहन्छ।
दर्शक जान्न चाहनुहुन्छ, म भनेको भाग्यशाली न्यौपानेको छोरी।
तिमी भाग्य न्यौपानेको बहिनी रन्जिता न्यौपाने।
Yes, of course.
IPhone पीडित
उसवाला।
हुन्छ। अब हाम्रो बहिनीको ज्यान अनुसारको भारी भएन, मेरो पनि भएन ज्यान अनुसारको भारी, ठिकै छ अब। ल अब हाम्रो बहिनी अब उठ्न सक्ने हो कि नै भन्न भने फेरि।
पनि यसरी बोकिन्छ साथीहरू।
ओहो त्यो त उदास त जुल्पी के।
होइन यो खिचेको के हो त? नउठाउनु सकिँदैन, नउठाउनु यसरी।
ओहो कति गरुङ्गो
हाम्रो दाइले भारी बोकिसक्यो, मैले पनि बोकिसकेँ, भाउजूले पनि बोकिसक्नु भएको छ। गाइजहरू यिनी चाहिँ घाँस पीडित।
गरुङ्गो छ है। यिनी होइन यिनीहरू भन न, यिनीहरू
बाबु राम्रो छोरो भयो।
खै कस्तो भएको है।
बिल्दा खा।
ल अलि त ल यता अन्त फोटो खिचौँ थम्बनेलको लागि।
ए भयो
ल अलि भाउजू त अलि त
नानीले सेकेर
ल भाउजू छ किन क्या?
यसो म माथि बस्छु नि त। ल
ए कता गयो? भयो नि त यत्तिको भएपछि कसले सक्छ होइन भाउजू? अहिले चाहिँ भाउजूले गएर मलाई 100 रुपियाँ दिनुहुन्छ, उहाँ हिजो बाचा गर्नुभयो। ओहो आहा गाइड्स, ओहो किसिमै भयो नि त नाम्लो यहाँ।
बाबु बाबु अहिले गएर ककुलजीबा घर जाऊँ है एकचोटि, अनि त्यहाँबाट हजुरमा 100 रुपियाँ दिएर।
हजुर 100 रुपियाँ 200 चाहियो।
ए अहिले जाऊँ, गएर गएर भाइलाई लिएर।
अँ हजुरको छोरो यहाँ माथि आहा भतिया
हजुरको छोरो त
बुवासँग।
त्यो लिएर जान पुग्न।
ल अनि हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँ के हो कसो हो। अब गुल्टिन पनि सकिन्छ है फेरि। हाम्रो च्याङ्लिङको भ्यू देखाउँथ्यो यताबाट, खतरा देखिन्छ कताबाट। च्याङ्लिङको भ्यू कताबाट देखिन्छ भाउजू? उहाँबाट हिँडेर कसलाई फोन गर्नु लागेको? के म काम गर्ने जस्तो देखिन
यो गीतले खनेको हो नि त अन्त।
तर राधेश्याममा घाँस काट्ने भारी
पारा
त्यो लाउरेको पेन्सिल वाला निकाल्छ, मैले टिकटक गर्छु यसरी। ए लाउरेको पेन्सिल, लाउरेको पेन्सिल,
भाउजू हजुर पनि नाच्दिनु त। लाउरे ल बुन्टीले गीत आउँछ, हजुर नाच्नु ल। ल
लाउरे अलिअलि यसरी लचक लचक लाउरे। अलिक
हाम्रो केटाहरू कोही सुत्दै होलान्, कोही के गर्दै होलान्, काम गर्ने छैन कोही पनि। रन्जित ठकुरी खतरा काम,
वर्षमा एकचोटि काट्दाखेरि हाम्रो बाबु
वर्षमा
तर म जस्तो काम गर्दैन नि फेरि कसैले। त्यो केटाहरू अल्छीहरू सुत्दै बस्यो होला यति बेलासम्म। अब गर्लफ्रेन्ड हुन्छ गर्लफ्रेन्डसँग बस्दै होला, अब त्यस्तो हो नि त।
वीरेन्द्र बाइकमा जाने
तर घाँस चाहिँ अलि मरद छ है फेरि, कसैले सक्दैन
वीरेन्द्र बाबु
सक्दैन नि फेरि भनेर कमेन्ट गर्नु होला है गाई चाहिँ। हेर्दै हुनुहुन्छ भने धेरै दिनपछि मेरो भ्लग आउँछ। घाँस चोरम चोरम जस्तो लाग्यो
फोन गर्नु त राधेलाई।
यहाँ, चोरिदिउँ कि घाँस,
कहाँ चोरिदिउँ कि क्या हो?
घाँस चोरिदिउँ। अब के हो र, आफ्नै त नि सबै होइन, जग्गा जमिन सबै आफ्नै हो। अघि यो बाटो चाहिँ किन्न आएको,
ओहो हाम्रो बुच्ची छ भाइ, बल्ल उकालो लाउनु भयो हामी बल्ल झरिरहौँ।
कति गरुङ्गो बाखा हाम्रो बारी। उफ उफ साह्रै गरुङ्गो।
क्यामेरा रोक्नु पर्छ नि त त्यहाँ।
लाउरेको लाउरे हो।
हजुर कता जाने
कहाँको चिउरी हो र?
उयो
त्यहाँ माथि वीरेन्द्र घाँस पठाइदिनु त।
नङ भात छ है गाइस। लाउरेको जस्तो देखेछ मेरो थाप्ला आज, सुन कलरको नाम्लो बोकी हिँडेको छु म।
भनेको त खाएर पैसा।
यहाँ सल्लाह गर्दैछौँ गाइजहरू।
के गरे
यहाँ चोर्नु
रन्जिताको घाँस थोरै भयो गरेर के, त्यही भएर अझै काट्ने घाँस।
यहाँ बहिनी? मेरो त ठिकै छ, म नबोक्नेले सिक्छु। हाम्रो बहिनीको हेर्नु न गाइस, के हो यस्तो यार।
के हो यस्तो?
मेरो देखाइदियो, मेरो नि,
के हजुर कपाल के हो त्यस्तो?
मेरो नि।
हेर्न सक्नुहुन्छ काले बहादुरको ज्यान अनुसारको भएन यो फुचुर फुचुर त्यस्तो त्यो हुन्छ नि गाइजहरू, त्यो पुतली उड्न लाउँछ नि, हो, त्यस्तै भएको हाम्रो दाइ चाहिँ।
उता रञ्जितले घाँस काटेर एक औजार माग्नु जानु।
छेमाई बाबुलाई पठाइदिनु है।
ओइ तिमीहरूले के जाने हो घाँस काट्न?
छेमाई
ए तिमीहरूले के जाने छौ र, हाम्रो दाइले पो जाने र।
त्यहाँनिर जाने मम्मीसँग भन्नु त, फुक्न लिएर जाने त्यसलाई।
ओइ मेरो भारी थोरै भयो के, थोरै दियो त।
ओइ तल बस्छ, छिटो पठाइदिनु है।
लाउरेको पेन्सन आयो छैन पेन्सन, बसी बसी खाउली
भएन त हजुर त्यता जानु, म यता आउँछु।
माया नगर टेन्सन।
बाबु त्यो
भएन त गाइजहरू, यो भयो
घाँस के हो अल्छी तिमीहरू तेरिका अल्छीको नि सीमा हुन्छ नि। हामी बिहान बिहान उठेर घाँस काटेर आइसक्यो।
कसलाई हो?
आइसक्यो।
दिदीलाई भनेको
दिदीलाई हो।
यहाँ यस्तो यहाँ बारी भनेको कस्तो यहाँ सिक्न पऱ्यो यहाँ हामीसँग।
जय नेपाल।
ओ कुमालले
मन खोलेर माया लम्लानी सही।
ए पर्खिने क्या म। अब हाम्रो बहिनीको मोबाइल बिग्रेर आपत भयो।
माया तिमीले बोलाए त मै पनि हुँदै आम्लानी, मन खोलेर माया लम्हा ला बाबु
ओहै हो 2 मिनटको मोबाइल टचै भएन यो है। अब फेरि तलतिर लाग्यो एकछिनको बसाइपछि भारी ठुलो भएर थके लाएर गरुङ्गो भएर गाइस।
भएर बाबुलाई बनाउनु न बाबुलाई
अनि मेरो चाहिँ होइन भ्लग किन आएन भनेर टेन्सन मान्नुहुन्थ्यो होला। मेरो चाहिँ आइफोन बिग्रेको कारणले भ्लग गराउन झ्याउ लाग्थ्यो। अनि आज यसो मेमोरी हुन्छ भनेर घाँस काटेको भ्लग गराइदिउँ भनेर एन्ड्रोइडबाटै गराइदिएछु। जस्तो आयो नि केही हुन्न, क्वालिटी नराम्रै हुन्छ तर 4चोटि कि 6चोटि त डिस्प्ले फेरिसकेँ मैले मेरो मोबाइलको। बाबा नि के भनेको बाबा नि आयो हजुर, आयो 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 च्याङलिङमा आयो आयो हजुर आयो घाँस आयो गाउँले हो आयो लोकल पारामा घाँस पारै पारा लोकल पारामा काट्न गएको। हाम्रो गाई हाम्रो मम्मीलाई हेर्ने कति हलुङ्गो खाएर भए जता पनि छिरिन्छ। यस्तै पारामा अब काम गरेको त्यहाँ आउनु त पऱ्यो मम्मीलाई। के छ
देखाउन मात्रै मम्मीलाई देखाउन भन्नु।
के छ ठिक छ? यसो भ्लगमा बोल्न ल ल के छ गाइजहरू भन्नु न।
के छ गाइज भन्ने यस्तो आधा कपाल बोक्नेलाई घाँस
आधा कपाल। अनि मम्मीले चाहिँ मेरो यो कपाल चाहिँ रुचाउनु भएको छैन फेरि केले काटिदिने र मलाई घाँस के कपाल
के अरे त्यो उस फलाम काट्ने के हो त राई राई गेलेन्डर।
गेलेन्डरले राई काम गरेको देखाउनु पऱ्यो नि त। अब घाँस बोक्दा बोक्दै भित्रभित्र पनि गइदिनु सक्छु तर म जान्न। किन जान्न, यहाँबाट अट्दैन फेरि ठुलो छ भारी। अब मुवालाई देखाउँछु बुढी मुवालाई। मुवा ए मुवा उता छ। अब यहाँ आज त घाँस काट्न गएको हो हामी त घाँस काट्न। मुवा
कति घाँस बोकेर आएको ल गाली आएको भित्र अहिले।
हजुर भित्र जाँदा।
हेर्न भारी मुवा पनि चकित पनि पर्नुभयो भारी देखेर। ड्यान्सिसक्यो गाइस ड्यान्सी। बाबालाई पनि देखाउने हो यो भिडियो हेर्न सक्नुहुन्छ बाबाले फेरि जे पनि हुनसक्छ यहाँ। ल आजलाई यति भन्दै म हजुर माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय नेपाल। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट त्यही गर्नु, पुरानो हुनुहुन्छ भने पनि त्यही गर्नु, जे हुन्छ त्यही गर्नु है। ल अब अर्को नेक्स्ट ब्लगमा।